नमस्कार साथीहरू, स्वागत छ नेपाली ज्ञान च्यानलमा। म सुनिल। आजको श्रृङ्खलामा मैले तपाईहरुलाई कम्युनिटी गाइडलाइन्स स्ट्राइकको बारेमा बताउने छु। आजको श्रृङ्खला म सुरु गर्छु, त्यसभन्दा अगाडि च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस् र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो एकदम जानकारीमूलक छ, रोचक छ र मिल्छ भने, मनपर्छ भने भिडियो लाइक अवश्य गर्नुहोला र जाँदा जाँदै कमेन्ट बक्समा आफ्नो राय पनि छोडेर जानुहोला। सो आजको श्रृङ्खलातिर लाग्छु म। साथीहरू, सर्वप्रथम म यहाँनिर तपाईँलाई क्वेसन सोध्न चाहे, युट्युब कम्युनिटी गाइडलाइन्स भनेको के हो? सो धेरैलाई थाहा छ, यदि थाहा छैन भने मेरो अघिल्ला चारवटा युट्युब कम्युनिटी गाइडलाइन्स सम्बन्धी मैले भिडियो बनाइसकेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र यहाँनिर मैले तपाईँलाई छोटो खालि परिभाषा दिनेछु युट्युब कम्युनिटी गाइडलाइन्स भनेको के हो। सो युट्युब कम्युनिटी गाइडलाइन्स भनेको के हो भनेपछि तपाईँले युट्युबको समाजभित्र, युट्युबको कम्युनिटीभित्र आइसकेपछि तपाईँले आफ्नो कन्टेन्ट मार्फत अरूलाई नकारात्मक असर नगरोस् भनेर युट्युबले तपाईँलाई एउटा बन्धनमा राख्न खोजेको छ, जसलाई यहाँनिर सामान्य भाषामा युट्युब कम्युनिटी गाइडलाइन्स भनिन्छ। युट्युबको दिशानिर्देश हो यो। सो युट्युब कम्युनिटी गाइडलाइन्सहरू 10-11वटा छ। मैले चारवटा श्रृङ्खलामा टुक्राएर बनाएको छु, तपाईँले गएर हेर्न सक्नुहुन्छ। सो म त्यसबारे आज डिस्कस गर्दैन। आजको टपिक रहेको छ, मैले बताइसकेँ, community guidelines strike. So community guidelines strike चाहिँ के हो र यो कसरी आउँछ त्यो बताउँछु म तपाईँलाई आज। सुरुमा जानौँ यो कम्युनिटी गाइडलाइन्स स्ट्राइक भनेको के हो। साथीहरू, तपाईँले यदि युट्युब कम्युनिटी गाइडलाइन्स जुन छ, युट्युब कम्युनिटी गाइडलाइन्स तपाईँले भाइलेन्स गर्नुभयो भने, तपाईँले युट्युब कम्युनिटी गाइडलाइन्सको विरुद्धमा काम गर्नुभयो भने कसैले तपाईँको भिडियोमाथि रिपोर्ट गर्छ। त्यो रिपोर्ट गरिसकेपछि युट्युबले रिभ्यू गर्छ। युट्युबले रिभ्यू गरिसकेपछि तपाईँको च्यानलमा स्ट्राइक आउँछ। ध्यान दिनुहोला, यो कपिराइट स्ट्राइक होइन। कपिराइट स्ट्राइक र कम्युनिटी गाइडलाइन्स स्ट्राइक फरक हो। सो कपिराइट स्ट्राइकको बारेमा पनि मैले भिडियो बनाएको छु, तपाईँले भिडियो हेर्न सक्नुहुन्छ गएर भिडियो लिस्टबाट। सो यहाँनिर सुरुमा तपाईँलाई वार्निङ आउँछ, वार्निङ स्ट्राइक आउँछ, जसबाट तपाईँको भिडियोलाई, तपाईँको च्यानललाई कुनै पनि असर गर्दैन। तर यो वार्निङ स्ट्राइक चाहिँ तपाईँको च्यानलको लागि सधैँभरि त्यो छाप बस्नेछ। कम्युनिटी गाइडलाइन्स स्ट्राइक भनेर तपाईँको च्यानलको टपमा देख्न सक्नुहुन्छ। जसलाई आएको छ उहाँहरूले पक्कै पनि देख्नुभएको छ होला। सो मैले बताइसकेँ, यो पहिलो चोटि आउँदाखेरि वार्निङको रूपमा आउँछ, जुन कहिले पनि हट्दैन र यो हटाउने तरिका छँदैछ, त्यो म पछि बताउने छु। यो कम्युनिटी गाइडलाइन्स स्ट्राइक को एउटा इक्जाम्पल दिन्छु। जस्तै तपाईँले आफ्नो भिडियो मार्फत युट्युबकै भिडियो डाउनलोड कसरी गर्ने भनेर सिकाइराख्नु भएको छ भने यस्तो खालको भिडियोलाई युट्युबले कम्युनिटी गाइडलाइन्सको स्ट्राइक दिन्छ, वार्निङ दिन्छ। यो एउटा उदाहरण मात्रै हो, अरू कुरा त मैले अघिल्ला भिडियोहरूमा बताइसकेको छु। मैले चारवटा श्रृङ्खलामा छुट्याइसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ गएर के के कुराहरू गर्दाखेरि कम्युनिटी गाइडलाइन्स भाइलेन्स हुन्छ, कम्युनिटी गाइडलाइन्सको विरुद्ध हुन्छ, त्यो गएर हेर्नुहोला। स्पेसल्ली तपाईँको च्यानलमा कम्युनिटी गाइडलाइन्सको स्ट्राइक किन आउँछ भन्ने कुरा तपाईँले थाहा पाउनु जरुरी छ। तपाईँले आफ्नो भिडियो बनाउँदाखेरि अरूको हानि हुने गरी बनाउनु भएको छ, अरूलाई असर पर्ने भिडियो बनाउनु भएको छ भने स्पेसल्ली यो कम्युनिटी गाइडलाइन्स स्ट्राइक आउने गर्छ। सो भिडियो बनाउँदाखेरि सकेसम्म अरूलाई हानि नोक्सानी हुने कुराहरू नगर्नुहोला, नबनाउनुहोला आफ्नो भिडियो। र तपाईँको च्यानलमा वार्निङ आइसकेपछि फेरि पनि तपाईँले केही दिनपछि, केही महिना पछाडि, तपाईँले केही वर्ष पछाडि फेरि पनि कुनै कम्युनिटी गाइडलाइन्सको विरुद्ध काम गर्नुभयो र फेरि त्यो पनि रिपोर्ट जान्छ। रिपोर्ट गरिसकेपछि फेरि युट्युबले रिभ्यू गर्छ। रिभ्यू गरिसकेपछि फेरि युट्युबले तपाईँको भिडियो हेरेर फेरि पनि एउटा स्ट्राइक दिन्छ, जुन स्ट्राइक तपाईँको च्यानलमा 90 दिनसम्मको भ्यालिडिटी हुन्छ। 90 दिनसम्म तपाईँको च्यानलमा देखिरहन्छ, जसलाई कम्युनिटी गाइडलाइन्सको स्ट्राइक पहिलो भनिन्छ। यहाँनिर अगाडि आएको स्ट्राइक वार्निङ हो, यो चाहिँ स्ट्राइक हो। वार्निङमा तपाईँको च्यानललाई कुनै पनि असर गर्दैन, त्यो लाइफ टाइम रहिरहन्छ। यहाँनिर जो यो अहिले दोस्रोचोटि मैले स्ट्राइकको कुरा गरेँ, यो चाहिँ पहिलो कपिराइट, पहिलो कम्युनिटी गाइडलाइन्स स्ट्राइक बनेर आउँछ, ध्यान दिनुहोला।
र यो पहिलो कम्युनिटी गाइडलाइन्स स्ट्राइक सकिनलाई तपाईको 90 दिन लाग्छ। 90 दिनपछि यो अटोमेटिकली रिमुभ हुन्छ। र यो पहिलो कम्युनिटी गाइडलाइन्स स्ट्राइक तपाईको च्यानलमा आइसकेपछि तपाईले भिडियो अपलोड गर्न पनि पाउनु हुँदैन, लाइभ पनि गर्न पाउनु हुँदैन, कमेन्ट पनि गर्न पाउनु हुँदैन, कम्युनिटी ट्याबमा पोस्ट पनि गर्न पाउनु हुँदैन, स्टोरी पनि सेयर गर्न पाउनु हुँदैन। सो यी कुराहरू तपाईलाई वञ्चित गर्नेछ एक हप्ताको लागि पहिलो स्ट्राइकमा। र साथसाथै फेरि पनि त्यो 90 दिनभित्रमा ध्यान दिनुहोला, त्यो 90 दिनभित्रमा जुन स्ट्राइकको जुन पिरियड हुन्छ त्यो 90 दिनभित्रमा फेरि पनि तपाईलाई कम्युनिटी गाइडलाइन्सको स्ट्राइक आयो भने तपाईलाई फेरि पनि 90 दिन प्लस हुन्छ। पहिलो कम्युनिटी गाइडलाइन्स स्ट्राइकको 90 दिन छँदैछ र पछि गएर तपाईले दोस्रो कम्युनिटी गाइडलाइन्सको स्ट्राइक जहाँनिर पाउनुहुन्छ त्यहाँनिरबाट फेरि त्यो दोस्रोको टाइम पिरियड सुरु हुन्छ 90 दिन। यता पहिलो कम्युनिटी गाइडलाइन्सको स्ट्राइकको जुन टाइम हुन्छ त्यो 90 दिन जहाँनिर पुग्नुपर्ने हो त्यो त्यहाँनिर गएर सकिन्छ, त्यस पछाडि त्यो हटिहाल्छ। र दोस्रो कम्युनिटी गाइडलाइन्स स्ट्राइक जुन रहेको छ त्यो जहाँनिरबाट आएको छ त्यहाँ त्यो दिनबाट 90 दिन उता प्लस हुने हो। र यहाँनिर तपाईलाई 2 हप्ताको लागि लाइभ गर्न, भिडियो अपलोड गर्न, कमेन्ट गर्न, स्टोरी पोस्टिङ गर्न, कम्युनिटी ट्याबमा पोस्ट गर्न, कमेन्ट गर्न, यी कुराहरूबाट वञ्चित गर्नेछ 2 हप्ताको लागि। र फेरि त्यही दौरानमा फेरि 90 दिनभित्रमा ध्यान दिनुहोला है, फेरि पनि 90 दिनभित्रमा जुन पहिलो कपिराइट कम्युनिटी गाइडलाइन्स छ त्यही 90 दिनभित्रमा फेरि पनि अर्को तेस्रो कम्युनिटी गाइडलाइन्सको स्ट्राइक आयो भने तपाईको च्यानल सदाको लागि बन्द हुनेछ। सो तपाईहरूले अरूको फुटेजहरू युज गर्दै हुनुहुन्छ र अरूलाई नराम्रो असर गर्ने, अरूको नैतिकतामाथि औँला उठाउँदै हुनुहुन्छ तपाईको भिडियो मार्फत र कम्युनिटी गाइडलाइन्सलाई धेरै भाइलेन्स गरिराख्नु भएको छ भने यी कुराहरू एकदम ध्यान दिनुहोला। तपाईले कम्युनिटी गाइडलाइन्सको बेसिसमा रहेर काम गर्नुपर्नेछ। मैले बताएँ तपाईहरूलाई कम्युनिटी गाइडलाइन्स स्ट्राइकको एउटा चक्रलाई मैले तपाईलाई बताएँ, एउटा साइकललाई मैले तपाईलाई बताएँ कसरी यो चेक हुन्छ र कसरी स्ट्राइक आउँछ र कति स्ट्राइक पछाडि कम्युनिटी गाइडलाइन्स स्ट्राइक पछाडि च्यानललाई असर गर्छ भन्ने कुरा मैले तपाईलाई बताइसकेँ। सो आजको यो श्रृङ्खला मैले तपाईहरूलाई यति नै बताउने इन्टेन्सनले यो भिडियो आजको श्रृङ्खला मैले तपाईहरू सामु प्रस्तुत गरेँ। यो छोटो जानकारी तपाईहरूलाई मैले सम्प्रेषण गरेँ। भिडियो मन परेमा कृपया लाइक चाहिँ अवश्य गर्नुहोला, किनकि भिडियो बनाउन एकदम गाह्रो भइरहेको छ। सो भेटौँला यस्तै नयाँ नयाँ जानकारीका साथ र आगामी एपिसोड कस्तो हुनुपर्छ भन्ने बारे तपाईँ कुनै सल्लाह सुझाव छ भने कृपया कमेन्ट बक्समा बताउन सक्नुहुन्छ र च्यानल मनपर्छ भने कृपया सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला, भिडियो मनपर्छ भने लाइक अवश्य गर्नुहोला। यो मेरो आग्रह सम्झिनुहोस् या बिन्ती सम्झिनुहोस्। सो भेटौँला नेक्स्ट नयाँ नयाँ श्रृङ्खलाको साथ।